रविजीले न्याय पाउनुपर्छ, हाम्रो मृत पुडासैनीज्यूको आत्माले न्याय पाउनुपर्छ। त्यो जसको मेसेज चाहिँ तपाईँको बाहिर डिसेमिनेट गरियो, त्यो एकजना चेली अस्मिताजी, उनको पनि बिहे हुनुपर्छ होला। अस्मिताजीको वकिल हुनुहुन्छ नि डाक्टर सुरेन्द्र भण्डारी, उहाँको वकिल हुनुहुन्छ। रवि लामिछानेको विरोधी भन्नेहरूले सुनुन्, उनीहरूले बुझुन् कि त्यो बेला पनि अहिलेको रवि लामिछानेजीको भन्दा ठुलो क्रेज किशोर श्रेष्ठको थियो। उहाँ चाहिँ सञ्चार मन्त्रीको पटक पटकको सल्लाहकार, तपाईँको नेपालमा चाहिँ त्यस्तो इन्भेस्टिगेटिभ जर्नलिजम गर्ने मान्छे। उहाँले चाहँदाखेरि चाहिँ मान्छेले भन्छन् साराका सरुवाबाटदेखि इत्यादि कुनै के के त्यत्रो पावर छ भनेर भन्थे। हरेक मान्छे जनास्था भन्ने पत्रिकाबाट दरबार पनि डराउँथ्यो। त्यस्तो बेलामा म एक्लो मान्छे थिएँ जसले त्यो पत्रिकाले लेखेको समाचारको कारण, समाचारको नाममा त्यो कथ्य एउटा काल्पनिक त्यो कथा लेखेको कारणले आत्महत्या गर्न नेपालको एउटा जाजल्यमान कलाकार श्रीषा कार्की, उनी वास्तवमा इमान्दार थिइन्, त्यही भएर आत्महत्या गरिन् उनले। त्यो आत्महत्या गर्न दुरुत्साहन गर्ने खालको लेखेको भएको हुनाले उनलाई कारवाही गर्नुपर्छ, कानुन बनाएर भए पनि कारवाही गर्नुपर्छ। यस्तो अवस्थामा विशिष्ट अवस्थाको घोषणा गरेर कारवाही गर्नुपर्छ, यसरी जे मन लाग्यो त्यही गर्न दिनु हुँदैन भनेर एक्लो बोल्ने मान्छेले लेख्ने मान्छे म हो। अहिले पनि प्रेस काउन्सिलमा PDF भर्जनमा दिन्छ।
स्वागत जिल्ला क्यामेरामा फेरि पनि स्वागत छ।
धन्यवाद।
स्वागतलाई स्वागतै भन्नु।
एकदम खालि नाम चाहिँ स्वागत, काम चाहिँ विरोध भन्छन् कतिपय मान्छेहरू होइन, तर खासमा that is for the outcome of positive result.
विरोध भन्ने कुरा त तपाईँको जनताका भन्दा विरोधी काम गर्नुहुन्छ अरे नि त, त्यही भएर विरोध भनेका हुन्।
जस्तै
जस्तै अहिलेकै केसमा पनि तपाईँ चाहिँ मुद्दा लड्ने कुरामा यस्तै यस्तै कन्ट्रोभर्सीका काम किन गर्नुहुन्छ?
होइन, यहाँ कहाँ के कन्ट्रोभर्सी भएछ? म त एकदम न्यायको पक्षमा छु। हेर्नु, तपाईँको सबैले न्याय पाउनुपर्छ, रविजीले न्याय पाउनुपर्छ, हाम्रो मृत पुडासैनीज्यूको आत्माले न्याय पाउनुपर्छ। त्यो जसको मेसेज चाहिँ तपाईँको बाहिर डिसेमिनेट गरियो, त्यो एकजना चेली अस्मिताजी, उनको पनि बिहे हुनुपर्छ होला होइन, छ छैन त्यो मलाई थाहा छैन, तर उहाँको पनि सेक्रेसी होला, उहाँहरूको पनि चाहिँ न्याय सबैका लागि हुनुपर्छ।
विवाहका कुरा अरू सबै कुरा भन्दा भन्दै अपराध त गर्न पाइएन होला नि।
जस्तै कुन सन्दर्भमा भन्नु त ठ्याक्कै होइन, जस्तो विवाहको कुरा भन्दा पनि अपराध गर्न पाइएन भन्नाले
यही सन्दर्भ अहिलेको केसमा जस्तै अब उहाँलाई चाहिँ अनुसन्धानकोमा हुनुहुन्छ, दायरामा हुनुहुन्छ अस्मिताजी होइन।
हो नि,
अब फ्युचरमा त विभिन्न कुरा हुन्छन्, अब कसैका आफ्नो चाहना हुन्, कसैका बिहे गर्ने हुन्, कसैका नगर्ने हुन्, तर जुन उहाँ त अनुसन्धानमा मुछिनु भएको छ।
होइन, अनुसन्धानमा मुसिनु भएको छ होइन, अनुसन्धानमा मुसिएको भएकै हुनाले उहाँको पनि न्यायका लागि बोलेको पो भनेको त मैले। अपराध त कसैले गर्नै हुँदैन नि।
यसै सन्दर्भमा पुडासैनीको पक्षमा खुलेरै अब त आधिकारिक रूपमा तपाईँ वकालत गर्दै हुनुहुन्छ होइन अहिले?
म चाहिँ अब न्यायको पक्षमा हो है। हेर्नुहोस्, यो के हो भने के रवि लामिछानेज्यू अब त्यहाँ त के हुन्छ भने नि, वकिलहरू विभिन्न तर्फबाट आउने भए, अस्मिताजीको तर्फबाट आफ्नो आउने भयो, रवि लामिछानेज्यूको हुने भयो, यता जाहेरवालाको तर्फबाट हुने भयो, नेपाल सरकारको तर्फबाट हुने भयो होइन। कसलाई थाहा तपाईँको नेपाल सरकारले यो चाहिँ हत्यै हो भनेर पोल्याउँछ कि अर्को वकिलले यो हत्या हो र यो हत्यामा चाहिँ रवि लामिछानेज्यूको संलग्नता छ भन्ला कि कसैले, मानौँ होइन।
अर्को वकिल भन्नाले कस्तो?
अब त यहाँ त तपाईँको धेरै त्यहाँ जति प्रतिवादी हुनुहुन्छ नि, त्यो प्रतिवादीहरूको तर्फबाट चाहिँ आफ्ना आफ्ना वकिलहरू राख्छन् कि, जाहेरवालाको तर्फबाट राख्छन्, नेपाल सरकारको आफ्नो हुँदै हुन्छ होइन। हो, यो भइसकेपछि मानौँ कसैले यो चाहिँ म्यानिपुलेट गर्न खोज्यो, यो चाहिँ हत्या हो होइन, हत्यामा पनि यो चाहिँ ल रवि लामिछानेज्यूले त्यो हाम्रो कणेलजीले होइन अस्मिताजीले गरेको बाहिर देखिएको मात्रै यस्तो भन्न थाल्यो भने यो त्यसो होइन भनेर बोल्ने मान्छे म हुन्छु। हेर्नु है, अहिले न्याय भनेको के हो भने वास्तवमा यो घटना भयो कसरी, यो जीवनान्त्य उहाँको कसरी भयो भन्ने कुरा पत्ता लाग्यो भने चाहिँ सबैका लागि न्याय हुन्छ। हेर्नुहोस् है, हो त्यो पत्ता लगाउनका लागि एउटाले एक थोक भन्ला, अर्कोले अर्को थोक भन्ला, अनि यो सबैको तपाईँको डिस्कोर्सबाट एक खालको डिस्कसनबाट अनि अब सत्य चाहिँ स्थापित हुन्छ। हो त्यो सत्य चाहिँ एउटा पक्षको मान्छेले मात्रै आएर बोलेर अब यसपछि कुनै बहस पहिरो पनि नगरिकन ल यसो रहेछ भनेर फैसला भयो भने, कसैले गर्यो भने, यस्तो सुनाइदियो भने, यस्तो निर्णय गरिदियो भने हो त्यति बेला चाहिँ अर्को मान्छेको सुनवाईको मौका, प्राकृतिक न्यायको सिद्धान्त बमोजिम सुनवाईको मौका प्राप्त गर्ने अधिकार हाम्रो भएन। त्यसकारण एकतर्फी मात्रै कुरा सुनेर फैसला गर्यो, दुवैतर्फी चौतर्फी कुरा सुनिनु पर्थ्यो भनेर अर्को मान्छे फेरि यो आदेशलाई, त्यो फैसलालाई चुनौती दिएर त्योभन्दा माथिल्लो अदालत जान्छ कि।
त्यो भएको हुनाले सबैका कुराहरू सँगसँगै सुनेर अनि न्याय चाहिँ कसले गर्छ भन्दा न्यायाधीशले गर्छ। न्यायाधीशले पनि जे मन लाग्यो त्यही गर्ने होइन नि।
तपाईँले भने जस्तै नि सर, रविजीको बारेमा वकालत गर्ने वकिल हुनुहुन्छ, तपाईँ पनि पुरासैनीको बारेमा जान्नुभयो, तर तपाईँले अघि कुरा उठान गरेसँगै अस्मिताजीको चाहिँ वकिल खोइ, उहाँ चाहिँ किन छाया भन्ने कुरा पनि आएका छन्, कसरी प्रश्न पार्नुहुन्छ अथवा के हुन्छ यहाँ नियम,
अब हेर्नुहोस् है त, होइन अस्मिताजीको वकिल हुनुहुन्छ नि डाक्टर सुरेन्द्र भण्डारी, उहाँको वकिल हुनुहुन्छ। मैले अहिले भर्खर यहीँ सर्वोच्च अदालतकै प्राङ्गणभित्र उहाँलाई भेटेर के छ कसो छ कुराकानी भयो होइन।
किन बाहिर यस्तो आयो?
त्यसमा म चाहिँ उहाँको तर्फबाट होइन, अहिले कति बज्यो समय, यो आज चाहिँ बिहिबारको दिन होइन, अहिलेभन्दा यही सर्वोच्च अदालतकै प्राङ्गणभित्रै 2:40 भयो, अहिलेभन्दा 25-30 मिनट अगाडि मात्रै डाक्टर सुरेन्द्र भण्डारीज्यूसँग मेरो कुरा भएको छ।
2:40 भयो भनेको सुरेन्द्र धेरै नाम भएकोले गर्दा हाम्रो त्यो नेपालका लागि नेपाली भनेर आवाज उठाउने व्यक्ति हो अथवा कुन
हो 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 हो, उहाँ नै हो, उहाँ नै हो, उहाँले हेर्दै हुनुहुन्छ घोषणा।
यो कुरा घोषणा भइसकेको?
उहाँले मसँग अहिले भर्खरै अहिलेभन्दा 30 मिनट अगाडि।
तर त्यसको 30 मिनट अगाडिसम्म अस्मिताजीको चाहिँ न्याय दिने वकिल छैन अथवा उहाँको पक्षमा मान्छे छैन भन्ने आइरहेको थियो, हजुरलाई थाहा छ नि यो कुरा त होइन?
मलाई थाहा थियो यो चाहिँ उहाँको पाइरहनु भएको छैन भनेर भन्नुभएको कुरा चाहिँ मिडियाहरूमा मैले सुनेको हो होइन। त्यो अहिले भर्खरै चाहिँ फेरि डाक्टर भण्डारीले चाहिँ हेर्दै हुनुहुन्छ भन्ने चाहिँ उहाँले नै मलाई बताउनु भएको छ। अब यसो हो कि न्याय भनेको के हो भने नि, न्याय सधैँ तपाईँको अन्यायमा परेकोले प्राप्त गर्ने एउटा होइन, न्याय अपराधीले प्राप्त गर्ने होइन भनेर भनिन्छ, अपराधीले सजाय प्राप्त गर्ने हो भनिन्छ। तर यो वाक्य चाहिँ गलत हो। त्यो के हो भने न्याय पनि सजाय प्राप्त हुँदा पनि अभियोग मात्रै होइन कि साँच्चै दोषै रहेछ भने पो सजाय प्राप्त हुन्छ त। फैसलाले तपाईँको यतिकै फैसला मात्रै गरेर न्याय हुँदैन। त्यही भएको हुनाले verdict that is not the justice होइन। भर्डिक्ट भन्ने कुरा, फैसला मात्रै भन्ने कुरा र न्याय भन्ने कुरा फरक हो। अब न्याय पर्ने गरिकन
जस्तै यो केसमा नि सर, हिजो अस्तिसम्म तपाईँलाई पनि आधिकारिक कसैले नमानेका हुन सक्थ्यो होला, विभिन्न वकिलहरू बोलेका छन्, तपाईँ मात्रै बोल्नु भएको छैन यो केसमा, भिडियोमा भनौँ न इन्फर्मल थियो सबै कुरा। तर आजबाट तपाईँ जब घोषणा भइसकेपछि यो केसको यो सन्दर्भको तपाईँ आधिकारिक व्यक्ति, वकालत गर्ने व्यक्तिको रूपमा चिनिनु भएको छ नि त। अब तपाईँले भनेको कुरा त वास्तविक रूपमा जान्छ, त्यो हिसाबमा कस्तो कस्तो हुन्छ? जस्तै व्यक्ति पछि वकिल हुनुपर्ने हो कि पक्ष पक्षमा फरक फरक हुनुपर्ने हो, अथवा रविजीको छुट्टै भनेको छ, अस्मिताजीको छुट्टै, अब कणेलजीको पनि छुट्टै हो कि खास के के हो यो कुरा?
यस्तो हुन्छ के अरे जतिजना प्रतिवादी बनाइएको हुन्छ उहाँहरूले आफ्नो आफ्नो वकिलहरू राख्न पाउनुहुन्छ कि एउटा पक्षको एउटा मात्रै भन्ने वा एउटा पक्षबाट एउटा समूह भन्ने त्यस्तो हुँदैन होइन। समूह पनि हुनसक्छ। जस्तो हामीले आइफा अवार्ड तपाईँको रोक्नका लागि, विषादीयुक्त पदार्थ रोक्नका लागि त हामी त दर्जनौँ वकिलहरू थियौँ नि त एउटा पक्षबाट। म आफै त्यसको चाहिँ मुद्दा हाल्ने मान्छे थिएँ सरकारलाई होइन, रिट हाल्ने मान्छे, अब दर्जनौँ वकिलहरू हुन्छन्। तर एउटाले एकजना राख्न पाउने, एकजनाले आफ्नो बेग्लै तिन चारजना राख्न पाउने भन्ने हुँदैन, भन्न मिल्दैन, पाइन्छ। त्यो चाहिँ सामान्य प्रक्रिया हो।
हजुर, त्यही हिसाबमा अहिले डाक्टर सुरेन्द्र भण्डारी पनि अस्मिताजीको पक्षमा वकिल हुनुहुन्छ, तपाईँ पुरासैनीको पक्षमा वकालत हुनुहुन्छ।
हो हो, उहाँ चाहिँ हो, म जाहेरवालाको तर्फबाट खास
तपाईँ यस्तो चर्चित रहनु भएको छ कि चर्चित पत्रकार रवि लामिछाने यही केसमा अनुसन्धानको दायरा हुनुहुन्छ, तपाईँ चाहिँ उहाँको पहिलेदेखि विरोधी गर्ने हिसाबमा बोलेको हो कि मान्छेको जनतामा भान छ र अहिले पनि ठ्याक्कै प्रमाणित गरिदिनु भयो नि त।
होइन। यो कुरा नै मैले बुझाउन
तर तपाईँ योभन्दा अगाडिको अहिले पत्रकार पनि हो फेरि तपाईँ,
त्यही त मैले बुझाउन नसकेको कुरा के हो, नसकेको कुरा के हो भने नि 2059 सालको कार्तिक महिनाको पहिलो शनिबार, त्यो 5 गते थियो।
हो बुझाइदिनुहोस् न त, किन बुझेन?
हेर्नुहोस् है, नेपाल समाचार पत्रको अग्रलेख यत्रो 8 कोलम 6 कोलममा आउनेमा त्यति बेला जनआस्था पत्रिकाले श्रीषा कार्कीलाई यस्तै आत्महत्या गर्न दुरुत्साहन गर्ने गरिकन हो मैले त्यति बेला पनि 59 सालमा त्यति बेला अहिले मलाई म रवि लामिछानेको विरोधी भन्नेहरूले सुनुन्, उनीहरूले बुझुन् कि त्यो बेला पनि अहिलेको रवि लामिछानेजीको भन्दा ठुलो क्रेज किशोर श्रेष्ठको थियो।
त्यहाँ प्रधान सम्पादक किशोर श्रेष्ठ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
उहाँ चाहिँ सञ्चार मन्त्रीको पटक पटकको सल्लाहकार, तपाईँको नेपालमा चाहिँ त्यस्तो इन्भेस्टिगेटिभ जर्नलिजम गर्ने मान्छे, उहाँले चाहँदाखेरि चाहिँ मान्छेले भन्छन् साराका सरुवाबाट इत्यादि कुनै के के त्यत्रो पावर छ भनेर भन्थे। हरेक मान्छे जनआस्था भन्ने पत्रिकाबाट दरबार पनि डराउँथ्यो। त्यस्तो बेलामा म एक्लो मान्छे थिएँ जसले त्यो पत्रिकाले लेखेको समाचारको कारण, समाचारको नाममा त्यो कथ्य एउटा काल्पनिक त्यो कथा लेखेको कारणले आत्महत्या गर्न नेपालको एउटा जाजल्यमान कलाकार श्रीषा कार्की, उनी वास्तवमा इमान्दार थिइन्, त्यही भएर आत्महत्या गरिन् उनले।
त्यो आत्महत्या गर्न दुरुत्साहन गर्ने खालको लेखेको भएको हुनाले उनलाई कारवाही गर्नुपर्छ, कानुन बनाएर भए पनि कारवाही गर्नुपर्छ। यस्तो अवस्थामा विशिष्ट अवस्थाको घोषणा गरेर कारवाही गर्नुपर्छ, यसरी जे मन लाग्यो त्यही गर्न दिनु हुँदैन भनेर एक्लो बोल्ने मान्छेले लेख्ने मान्छे म हो। अहिले पनि प्रेस काउन्सिलमा PDF भर्जनमा दिन्छ।
कसको विरुद्धमा बोल्नु भएको?
यही जनआस्था पत्रिकाले लेखेको श्रीषा कार्कीको विरुद्धमा हो बकाइदा, मतलब उहाँ त्यसको लिड गर्नुहुने भएको हुनाले त्यति बेलादेखि अहिलेसम्म म के भनिरहेको छु, एकैछिन हो, एकैछिन हेर्नु है त।
किशोर श्रेष्ठको नाम अहिले त्यो नाम र श्रीषाजीको नाम जोडी पनि राखेको छ नि त सिलसिलेबारमा,
त्यति बेला पनि त्यसरी बोल्ने स्वागत नेपाल यति इमान्दार छ, त्यसकारण यो बोलेको छ। मैले जसो कसरी बोल्न सक्छ, जबकि रवि लामिछानेजी र म मिकोरा नेपालको म महासचिव हो, उहाँ हाम्रै समितिको सदस्य हो, तर हो त्यही संस्थाको स्टिल अहिले पनि, तर पनि म बोल्छु।
त्यही संस्थाको।
किन बोल्छु भने अनुसन्धानै हुनुहुन्न कसैले भन्छ भने त्यो गलत हो। त्यसैले म अहिले बोलिरहेको छु, निकिता पौडेलजीले लगेको जाहेरी दरखास्तमा अनुसन्धान हुनुहुन्न भनेर भन्नेहरू गलत हुन्। हेर्नुहोस्, अब हेर्नु, म जतिको एउटा मात्रै मान्छे यो देशमा देखाइदिनुहोस् जसले निकिता पौडेलजीको पनि अनुसन्धान हुनुपर्छ भनेर भन्छ, म जस्तो छ कोही छ यो देशमा?
किन भएन त अहिले आएर निकिताको किन अनुसन्धान हुनु पर्यो?
अब हेर्नु, यहाँ सुन्नु, म जस्तो कोही छ यो देशमा जसले आत्महत्या दुरुत्साहन गर्ने गरिकन श्रीषा कार्कीको हत्या प्रकारान्तरमा हत्या नै हो, त्यो गर्ने गरिकन पत्रिकाले लेख्दा, किशोर श्रेष्ठहरूले नै लेख्दाखेरि त्यसको विरुद्धमा बोल्ने पनि स्वागत नेपाल। रवि लामिछानेज्यूले आज यो विषयमा यो प्रश्नको घेरामा उठेपछि उहाँलाई पनि अनुसन्धान हुनुपर्छ, यतिकै छोड्नुहुन्न भन्ने पनि स्वागत नेपाल। निकिता पौडेलजीको विषयमा अनुसन्धान नगरिकन ल्याएको जारी दरखास्त चाहिँ दर्ता नगर्ने भन्ने हुँदैन। यो दर्ता गर्न मानेन भने अदालतबाट आदेश म दिलाइदिन्छु, म अदालतबाट आदेश दिलाइदिन्छु। हेर्नुहोस्, त्यो जसले दर्ता गरेन त्यसको विरुद्धमा अदालतमा गएर मैले योभन्दा अगाडि धेरै यस्तो गरेको छु। हेर्नु, प्रहरीले अनुसन्धान गर्न नमान्दा, प्रहरीले जारी दरखास्त दर्ता गर्न नमान्दा म आफैले अदालतमा गएर निवेदन रिट दायर गरेर आदेश ल्याएर गरेको छु। म निकिताको पनि हुनुपर्छ भन्छु, म रविजीको पनि हुनुपर्छ भन्छु। म यो किशोर श्रेष्ठहरूले त्यति बेला श्रीषाको विषयमा अघि भने मिति उल्लेख गरिरहेको छु, सबैले हेरे हुन्छ। त्यो भन्ने मान्छे नेपालमा म बाहेक को छ? अब के भन्छन् मान्छे मलाई, म अनुसन्धान हुनुपर्छ, कानुनी राज हुनुपर्छ, अनुसन्धान नभइकन अहिले छोड्ने हो भने नि रविजीलाई के हुन्छ? पहुँच थियो, पावर थियो, त्यसकारण छोड्यो भनेर भोलि सबैले भन्ने छन्। फ्यानले त मैले जस्तो पो भन्नुपर्छ, फ्यानको अर्थ थाहा छैन, कानुनी राजको अर्थ थाहा छैन, त्यसकारण।
मतलब फ्यान भएर अर्थ छैन यो केसमा भन्नुहुन्छ तपाईँ?
अनि अहिले तपाईँको फ्यानहरूले नै भनेअनुसार उहाँलाई अनुसन्धान इत्यादि केही पनि प्रक्रिया पुरा नगरिकन अहिले छोड्ने घोषणा गरौँ त के हुन्छ? भोलि हेर्नु होला इतिहासमा उहाँमाथि लागेको कालो धब्बा लागेको लागै हुन्छ। प्रोसेसमा नलगिकन छोड्ने हो भने नि लागेको लागै हुन्छ। म त्यसैले निकिता पौडेलजीले जसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर भन्नुभएको छ त्यो पनि हुनुपर्छ भन्ने म नेपालमा एक्लो मान्छे हो,
निकिताजी त किशोर श्रेष्ठ नेपाल आजका प्रधान सम्पादक अनि यो भिडियो कसले ल्यायो भनेर ज्ञानेन्द्र मल्लजी जुन एसपीजीलाई नै लाउन खोज्नु,
म नै होइन, योभन्दा पहिला पनि बोल्ने मान्छे एक्लो जसले भिडियो प्रहरीको मकानिजम थ्रु बाहिरिएको हो भने विभागीय कारवाही सबभन्दा पहिला त्यहाँबाट सुरु गर्नुपर्छ भनेर भन्ने मान्छे त म हो नि त एक्लो
निकिताजी आफै आउनुभयो नि त्यसको लागि,
हो। अब आफै आउँदाखेरि जहाँ उहाँ अनुसन्धानका लागि लिएर जानुभयो हो।
तर उहाँलाई फिर्ता किन गरियो त भनिदिनुहोस् न।
अब हेर्नुहोस्, त्यहाँ सामान्य कुराहरू जाहेरी दरखास्त लिएर आउँदाखेरि अनुसन्धान गर्नु नै पर्छ सरकारवादी मुद्दामा। हेर्नुहोस्, अभियोग त्यस्तो खालको लिएर आइयो भने अब नगर्ने हो भने के के कारणले हुन सक्ला त्यो हेर्नु पर्यो। तपाईँले मेरो जाहेरी दरखास्त दर्ता नगर्नुको कारण के हो भनेर पाएको जवाफ प्रहरीबाट जे हुन्छ नि त्यो चित्त बुझ्दो हुन्छ कि हुँदैन। जस्तो कि तपाईँले यहाँ तपाईँको तीन पुस्ते लेख्नै पर्छ, त्यो नलेखिकन हामी दर्ता गर्दैनौँ भनेको रहेछ, मानौँ है, उदाहरण मात्रै दिएको होइन, त्यो रितपूर्वकको छ कि छैन भनेर भनेको। तीन पुस्ते तपाईँले उल्लेख गर्नु भएन, तपाईँको नागरिकता इत्यादि एउटा फोटोकपी चाहिन्छ, त्यो छोड्नु भएन, त्यसकारण म चाहिँ दर्ता गर्दिनँ, म नागरिकता पनि छोड्दिनँ वा मेरो तीन पुस्ते पनि उल्लेख गर्दिनँ, तर मेरो दर्ता गर्नै पर्छ भन्यो भने प्रहरीले गर्दै गर्दिनँ, जे गर्नुपर्छ गर्नुहोस् भन्न सक्छ। प्रक्रिया त्यहाँको वैधानिकता त पुरा गर्नु पऱ्यो नि। मैले उदाहरण मात्रै भनेको, यस्तो केही कारणले दर्ता नगरेको हो भने बेग्लै हो, तर दर्ता नगर्नु पर्नेको कारण के हो तपाईँले सोध्नुभयो कि सोध्नु भएन निकिता पौडेलज्यूलाई? अब हेर्नुहोस्, यस्तो सामान्य कुराहरूको त्रुटि भएको हो भने त्रुटि सच्याएर लान सकिन्छ, फेरि दर्ता गर्न सकिन्छ। अब यसमा सबै थोक पुरा भएको छ तर दर्ता गर्दिनँ भन्छ भने अदालतमा गएर त्यो दर्ता नगर्नेका विरुद्ध आदेश लिएर आएर दर्ता गराउने आदेश गराउन पनि सकिन्छ। मैले यस्ता मुद्दा अहिलेसम्म 3टा गरेको छु जो प्रहरीले अनुसन्धान गर्न दर्ता गर्न नमानेपछि अदालतमा गएर आदेश लिएर आएर मैले अनुसन्धान गर्नु, जाहेरी दर्ता गरी अनुसन्धान गर्नु भन्ने आदेश ल्याएको छु। त्यसकारण म त सधैँभरि कानुनी राजको पक्षमा। हेर्नुहोस्, न्याय सबैले प्राप्त गर्नुपर्छ भन्ने पक्षमा कसैलाई अनुसन्धान हुँदै हुँदैन। रवि लामिछानेजीलाई मात्र अनुसन्धान हुने, अर्को कसैलाई अनुसन्धान नहुने भन्ने, अरू सबैलाई अनुसन्धान हुने, रविजीलाई मात्रै अनुसन्धान नहुने भन्ने म यस्तो कुराको विरोधमा छु जहिले पनि।
तर तपाईँले भन्नुभयो नि त्यस्तो तपाईँको साथी अझै पनि एउटा संस्थामा त्यसरी तपाईँको आफ्नो पदमा हुँदो रहेछ, किन रवि लामिछानेजीकै विरोधमा तपाईँ पल्टिनु भयो त अहिले आएर? के लाग्छ तपाईँलाई?
सुन्नु न, हो यही हो, होइन होइन, no, not at all.
विडम्बना लाग्छ अथवा
मान्छे बुझ्न नसकेपछि यसरी विश्लेषण गर्छ। म नै हो रवि लामिछानेज्यूको एउटै संस्थामा अघि भनिहालेँ होइन, हामीले हेरेका मुद्दाहरू उहाँको कार्यक्रममा गएर ती चेलीबेटीहरू बोल्नु भएको छ। मैले उहाँले चाहिँ सहयोग गरेका चेलीबेटीहरूको अधिकांश तहको मैले चाहिँ मुद्दाहरू हेरेको छु अदालतमा। हेर्नु, त्यो पनि मैले यो पैसा पाउने गरिकन उसमा होइन नि, निःशुल्क रूपमा सहयोग गरेर हेरेको छु। हामीले सहकार्य गरेकै हौँ। एउटै कुरा के हो, हिजो जनतासँग प्रधानमन्त्री भन्ने उहाँले कार्यक्रम चलाउँदाखेरि त्यति बेला मैले चाहिँ विरोध गरेर लेखेको हेर्नु, त्यो के लेखेको भने नि, प्रधानमन्त्रीको हरेक हप्ताको 1 घन्टाको समय, प्रधानमन्त्रीको हरेक हप्ताको 1 घन्टाको समय तपाईँको युट्युब च्यानललाई माग्यो भने दिनुहुन्छ प्रधानमन्त्रीले? अनि अर्को एउटा प्राइभेट कम्पनीलाई दिने? प्रधानमन्त्रीको समय तपाईँ र मेरो सबैको समय हो। अरू देशमा प्रधानमन्त्रीको 1 घन्टाको समय नाफा कमाउने उद्देश्यले सञ्चालित कुनै पनि कम्पनीलाई कन्ट्र्याक्टै गरेर प्रधानमन्त्रीले दिने हो भने संसदको अनुमति लिनुपर्छ। म त त्यो विश्वस्तरको चेतना राखेर संसारमा के के प्र्याक्टिस छ भनेर बुझेर बोल्ने मान्छे हो। मेरो कुरा मान्छे बुझ्दैनन्। रवि लामिछानेको विरोध गर्यो भने मलाई त्यो बेला, अहिले हेर्नु, मैले भनेको थिएँ यो कार्यक्रम सधैँभरि चल्ने होइन है, उहाँले चलाउने होइन, प्रधानमन्त्री बोल्दिनँ पनि भन्न सक्नुहुन्छ, अर्को आयो भने भनेको थिएँ। अनि अर्को प्रधानमन्त्री आएपछि म उहाँसँग बोल्दै बोल्दिनँ भनेर हो, उहाँ आएपछि उहाँसँग म बोल्दिनँ कार्यक्रममा भनेर भन्नुभयो।
अर्को भन्नाले पुष्पकमल दाहाल प्रचण्ड आउनु भएको थियो,
मैले जे भनेको थिएँ त्यही प्रमाणित भयो। त्यति बेला फेरि त्यो टिमका अरू साथीहरू, रवि लामिछानेजी चाहिँ त्यही बेला हुनुहुन्न थियो, सकेजी वास्तवमा तपाईँले भनेको ठिकै रहेछ भन्नुभयो। त्यो प्रधानमन्त्री जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रमका लागि समय प्रधानमन्त्रीले दिने कुरा जुन छ नि, हो त्यो विषयमा अरू देशमा भने त यसको त तपाईँको अडिट हुन्छ। अडिट भनेको सम्परीक्षण के होइन, त्यो मान्छे कसरी त्यो कार्यक्रममा चलाउन आयो, अरूले चलाउन नपाउने उसले चलाउन पाउने किन, अरू तपाईँको युट्युब च्यानलले त्यो नपाउने प्रधानमन्त्रीको 1 घन्टाको समय दिने हो भने त तपाईँ पनि त लिनुहुन्छ नि, तपाईँले नपाउने त्यही कम्पनीले मात्रै पाउने किन हो? यस्ता प्रश्नहरू मैले गरेको थिएँ। जुन प्रश्न गर्ने मिडिया लको बारेमा होइन, यी यस्ता विषयमा जानकारी राख्ने थोरै मान्छे भएको हुनाले मलाई चाहिँ रवि लामिछानेको विरोध भनेर भने, तर त्यो विधिको कुरा थियो। पछि अर्को
तपाईँलाई यतिसम्म भन्न आएको छ कि अब स्वागत नेपाल छिरो, अब सिद्ध्याउँछ रवि लामिछानेलाई भन्ने पनि मान्छे आइसकेको छ।
रवि लामिछानेलाई स्वागत नेपाल छिरेपछि अब चाहिँ न्याय प्राप्त हुन्छ, बुझ्नु भएन?
कसरी न्याय प्राप्त हुन्छ?
अब हेर्नु, न्याय भनेको के हो? मलाई थाहा छ उहाँलाई चाहिँ त्यहाँभित्र मान्छेहरू यो हत्यै भएको हो भन्ने नामले हत्यामा संलग्न चाहिँ प्रकारान्तरले परिपञ्च रत्न चाहिँ यो पनि हो भनेर त्यहाँ भन्नेवाला छन् मान्छेहरूले। यी यस्ता कुराहरू आउन सक्छन्, बुझ्नु भएन? म के भनिरहेको छु, म भनिरहेको छु यो चाहिँ रवि लामिछानेजीले कति पैसा कमाउनु हो, कसले कमायो कसले कमाएन, कसले पायो कसले पाएन भन्ने कुरा चाहिँ तपाईँको आत्महत्याको दुरुत्साहनको विषय हुन्छ, विषय अर्कै हुन्छ। हेर्नुहोस्, यो कुरो मैले पहिलोचोटि मेरो सबै हेरियोस्, पहिलोचोटि नै भनेको छु कि अर्कोले चाहिँ पैसा धेरै कमायो मैले चाहिँ कमाउन सकिनँ भनेर मान्छे आत्महत्या गर्यो भने त मर्दै गर्छ, त्यस्ताको मर्ने नै हो काम, होइन? अब ऋण दिएको छ, तपाईँको ऋण तिर्न सकेन अनि दिएको ऋण मागेको मागै गरौँ भनेर आत्महत्या गर्यो भने त्यो ऋण दिने मान्छे चाहिँ दुरुत्साहनमा पर्छ, यस्तो हुँदैन। त्यस कारण यसका पछाडिका प्रमाणहरू खोजिन्छन्, विषयान्तरहरू नहोस् भनेर मीमांसाहरू हुन्छ। यो मीमांसा हुनका लागि के हुन्छ? सबै पक्षका वकिलहरू बसेर छलफल बहस पैरवी हुन्छ। बहस पैरवी नै नगरी, अनुसन्धानै नगरी, छलफलै नगरिकन क्लिन चिट दिएर पठाइदिने, यो जसले भन्छ त्यसले रवि लामिछानेलाई भविष्यका लागि फसाउँदैछ, किनकि भविष्यसम्म पनि यो प्रश्न उठिरहन्छ।
यसै क्रममा त्यही जनतासँग कार्यक्रमदेखि अहिले सम्पूर्ण कुरा जोडिँदै जाँदाखेरि तपाईँ पनि अब यसको कोर मेम्बरको वकालत गर्ने व्यक्ति भएको नाताले राजनीतिक कुरा पनि हस्तक्षेप हुनसक्छ है, तपाईँहरू जस्ता वकालतलाई पनि गाह्रो पर्ला भन्ने छ नि, तपाईँले के बुझ्नु भएको छ यस विषयमा?
धेरै छ, यस्तो धेरै छ, हेर्नुहोस् होइन, सबैतिरबाट।
तपाईँहरूलाई समस्या हुनसक्छ नि त, न्याय सत्य तथ्य छानबिन नहुन सक्छ नि त, के छ?
होइन, मेरो त अब हार्दिक श्रद्धाञ्जली नै दिइसकेँ होइन, रिप भनेर ल्याइसकेँ। अनि अब बिचरा मर्दै नमरेको मान्छेको अर्को कसैको चाहिँ फोटो ल्याएर कसैको आँखामा पेस्ट गरिदिनेहरूले नै मलाई त्यो रिप गरेको मलाई थाहा छ। हेर्नु है, जसले त्यो रवि लामिछानेजीको चाहिँ यस्तो प्रत्युत्पादक फ्यानहरू होइन, जसले त्यो इन्डियामा भएको अर्कै ठाउँको एउटा क्रिकेटर, एउटा क्रिकेटको कोचको फोटो ल्याएर आँखामा पेस्ट गरेर ल हेर यहाँ आँखामा देखियो भन्ने मान्छे होइन, इन्डियनहरूले भनिसके तपाईँको यो त यहाँको चाहिँ यो हो फोटो, हाम्रो फोटो नेपालमा दुरुपयोग गरिएछ भनेर उनीहरूको मिडियामा आइसक्यो। हेर्नुहोस्, त्यही फोटो यही हो पुडासैनीलाई कुटेर रडले मारेको भनेर एकचोटि त नेपालका सबै मान्छेले पत्याए नि त।
भनेपछि त्यो रड हानेको ओरेको त होइन,
कहाँ हुनु अब, सबैले एकचोटि पत्याइसकेका थिए, तपाईँले त प्रश्न गर्नुभयो, सबैले पत्याइसक्यो। जबकि यो अर्कै मान्छेको रहेछ भनेको उसको बेडमा सुतेको सबै थोक त्यो वरिपरिको होइन, आँखामा पेस्ट गरिदिएको को मान्छेको तस्बिर रहेछ पनि आइसक्यो सबै।
भनेपछि आत्महत्या प्रमाणित हो अहिले।
आत्महत्या त अब अदालतले चाहिँ तपाईँको एउटा फैसला गर्छ, निष्कर्ष निकाल्छ। अहिले अब कोर्टमा चाहिँ केस पुगिसकेको छ होइन। म आफै त्यसको वकिल छु। हिजोसम्म मैले तपाईँको वकालतनामा आफैले दर्ता नगरेको सन्दर्भमा होइन, आज वकालतनामा चाहिँ मेरो त्यहाँ गइसकेर परिवारको अनुरोध मैले स्वीकार गरिसकेपछि अब तपाईँ र म मिडिया र वकिलले यो आत्महत्या यो हत्या हो भनेर चाहिँ प्रमाणित गर्ने फैसला गर्ने तपाईँ हामी को हो र होइन? हामीले त्यो गर्नुहुन्न।
तर तपाईँको लागि त वास्तविकता चाहियो नि त, र पो तपाईँले गरेको कुरा न्यायता हुन्छ त।
यसो हुन्छ, मैले चाहिँ त्यही भनिरहेको छु कि यो विषयमा न्याय भनेको एउटै पक्षमा एकातर्फ मात्रै होइन। मैले एकदम स्पष्ट मेरो त्यो जुन फ्यामिलीको मान्छेहरू आएर मलाई चाहिँ रिक्वेस्ट गर्नुभयो कि तपाईँले केस हेरिदिनु पर्यो, त्यति बेला मैले मेरा केही कुराहरू राखेको छु। मैले यो यो ढङ्गले सत्य स्थापित गर्नका लागि यी तथ्यहरूको मीमांसातर्फ म जान्छु है। हेर्नुहोस्, मैले अहिलेसम्म यसरी गर्दै आएको हुँ, त्यसै कारण म चाहिँ टिक्न सकेको छु कि म जहिले पनि कुनै पनि गलत कुराको विरोधमा मात्रै उभिन्छु। त्यो मेरै भित्रको, यो अरू व्यक्तिगत कुरा पारिवारिक किन भन्ने होइन, परिवारभित्रकै मान्छेसँग चाहिँ तपाईँको न्याय दिलाउनुपर्छ भनेर कानुन पढेर परिवारभित्रकै मान्छे विरुद्ध पहिलो मुद्दा चाहिँ गरेर अनि करियर सुरु गरेको मान्छे हो म। हेर्नुहोस्, अब
यसै क्रममा नि यही केसमा सालिग्रामजीको श्रीमतीले किटानी जाहेरी दिएको कुरालाई के हुन्छ जनतालाई बुझाइदिनुहोस्।
होइन यसो छ, किटानी जाहेरी दिएकै कारणले त अहिले जे जे भइरहेछ नि हो त्यो हुन्छ, त्यो भइरहेको, त्यो भएको के प्रहरी प्रतिवेदन अब तयार हुँदैछ होइन। अब यसपछि तपाईँको
यदि त्यो कुरा सबुत प्रमाण भएन भने किटानी
सबुत प्रमाण भएन भने चाहिँ उहाँले मुद्दा हार्नुहुन्छ।
उहाँले सजाय पाउनुहुन्छ?
सजाय पाउनलाई फेरि अर्को प्रतिदाबी लिनुपर्छ नि त, प्रतिदाबी लिनु।
तपाईँको पक्षको व्यक्ति हो नि त अहिले उहाँ, भनिदिनुहोस्।
यसो छ, प्रतिदाबी नलिकन अदालतले नमागेको कुरा दिँदैन कि। मलाई यो यो चाहियो, यो यो हुनु पर्यो भनेर क्लेम गरेपछि मात्रै अदालतले दिन मिल्ने कि नमिल्ने भनेर छलफल गर्छ। हेर्नु,
यसै सम्बन्धमा मान्छेलाई कन्फ्युजन छ, तिनजना हुन्छ एक पक्षमा, तपाईँको विपक्षीमा हुन्छ रवि लामिछानेको टिम तिनजना हुन्छ, अस्मिता, रवि र कणेलजी। तिनैजना दोषी ठहरियो भने तिनैजनाले सजाय भोग्नुपर्ने अवस्था हुनसक्छ अथवा तिनजना टुटफुट कोही निस्कने कोही हुन सक्छ अथवा के हुन्छ हुँदाखेरि?
अब हेर्नु है त, अहिले गर्नुभएको प्रश्न नि नरमाइलो नमान्नु ल। दोषी भयो भने के हुन्छ? It's not a question के। दोषी भएपछि अब हुन्छ नि त, होइन भन्नु त, दोषी भएन भने के हुन्छ?
यो केसमा तिनैजनाले सजाय पाउन सक्नुहुन्छ अथवा तिनैजनाले छुट्न सक्नुहुन्छ, के हुनसक्छ कि? अथवा त्यहाँ बयान लिँदै क्रममा चाहिँ मान्छे पछिको अनुसन्धानमा चाहिँ सजाय यसले पाउने यसले नपाउने भन्ने पनि हुनसक्छ कि भन्ने कुरा जनताको चासो।
होइन होइन, यो अहिले भन्नुभएको चाहिँ के छ भने, जस्तो दोषी प्रमाणित भयो भने भन्ने कुरा नभनिकन भन्दाखेरि चाहिँ मुद्दाहरूमा धेरैजना प्रतिवादी छन् भने कोही चाहिँ तपाईँको सजायको भागीदार हुने, कोही नहुने पनि हुन्छ। यस्तो धेरैमा भएको छ होइन, धेरै केसहरूमा यस्तो भएको छ। यसमा भोलि तपाईँको कसैको सन्दर्भमा चाहिँ प्रमाणित नहुने, कसैको सन्दर्भमा प्रमाणित हुने पनि हुनसक्छ, कोही पनि सजायको भागीदार नहुने पनि हुनसक्छ,
सबैजना सजाय हुनु।
सबैजनालाई सजाय हुन पनि सक्छ। हेर्नुहोस् है, तर मेरो विषय चाहिँ मात्रै के छ भने यहाँ यो अब भनेर फाइदा छैन कि मान्छे बुझ्नेवालै छैन होइन। त्यो रविजीले कुनै के कति कहाँ पैसा उठाउनु भयो, के गर्नुभयो भनेर भन्ने जुन मान्छेहरूले लगाउँछ नि आरोप होइन, त्यो विषय यो मुद्दासँग सम्बन्धै राख्दैन कि। मैले त यो पहिलादेखि भनिआएको छु, मेरो यो विषयमा चाहिँ मान्छे सुन्दैन, अरू अरू कुरा सुन्छ। कानुनमा के छ भन्दा 5 वर्ष जेल सजाय हुने व्यवस्था छ भनेर भनेको, ल स्वागत नेपालले 5 वर्ष जेल हुने भनेर भन्यो भन्ने कुरामा पो गाली गर्छन् त। तर मैले पहिलोदेखि अहिलेसम्मको सबै इन्टरभ्यूमा मैले सबैमा एउटै कुरा भन्न मिल्दैन, सकिन्न, भ्याइँदैन, बुझिन्न, थाहा हुन्न होइन। कतिपय प्रश्न गर्नेलाई त्यो भएको प्रश्न नआएकोले भनिएन, तर भन्दै आएको छु के प्रश्न उठेको ठाउँमा भने यो पैसा सजाय इत्यादि कुनै के विषय यसमा सम्बन्धित छैन है, बेग्लै कुरा हो। मान्छेहरू यहाँनिर अहिले चाहिँ त्यो रवि लामिछानेले इत्यादि कुनै के होइन पैसा उठाउँथ्यो, यो गर्थ्यो, के गर्थ्यो भन्ने कुरा त्यो welcome एडभर्टाइजिङलाई तपाईँको अनावश्यक रूपमा आरोपित गरेर होइन, त्यो मलाई त्यस्तो लाग्दै लाग्दैन, त्यो होइन, मैले बुझेसम्म मैले भन्दै आएको छु। हेर्नुहोस्, त्यो विषय यो मुद्दाको विषय होइन। यो मुद्दाको विषय भनेको उहाँले यतातर्फ लिएर जाने होइन, अनि उहाँले पैसा यस्तो गडबड गर्नुहुन्थ्यो, कार्यक्रम चलाउने नाममा भनेर उहाँलाई के आरोपित गर्ने, के उहाँले हो त्यो गरेको होइन भनेर मात्रै पुष्टि गर्न खोज्ने, यो दुइटै विषय होइन। विषय के हो भने मान्छे मरेको त हो नि त, एउटा जीवन त अन्त्य भयो नि त, त्यसको जीवनको अन्त्य कसरी भएको रहेछ भन्ने कुरो अहिले थाहा पाउनु चाहिँ सबैका लागि न्याय प्राप्त हुनु हो। हेर्नुहोस्, सडकमा आउने साथीहरू, घर घरमा बस्ने जति हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूका लागि पनि यसको सही सूचना प्राप्त गर्ने अधिकार जुन छ त्यो न्याय प्राप्त हुनु हो। त्यो उहाँको मृत आत्माका लागि पनि यो न्याय प्राप्त हुनु हो, उहाँको श्रीमतीका लागि पनि हो, उहाँका विरुद्ध अभियोग लागेका मान्छेहरूका लागि पनि न्याय प्राप्त हुनु चाहिँ उहाँको वास्तवमा कारण के थियो यो जीवन अन्त्य हुनुको भन्ने कुरो पत्ता लाग्नु हो, जो अहिलेसम्म चाहिँ दरबार हत्याकाण्डदेखि लिएर यी मदन भण्डारीहरू लगायत सबैको यसरी रोकिँदै छोपिँदै आयो।
यसै क्रममा
यो पटक छोप्नेवाला छैन, यो पटक आउँछ 100%।
सत्य तथ्य आउँछ। तपाईँ त अब त्यहाँको कोर टिम भइसक्नु भएको छ, तपाईँको कुरा त सत्य मान्छेले चाहिँ विश्वास गर्न सक्छन्। अब त्यो हिसाबमा रवि लामिछानेजीबाट हिजो जुन उहाँको वाइफ निकिताजीको फेसबुकमा म प्रहरीबाटै असुरक्षित छु अथवा म असुरक्षा छु भन्ने टाइपमा एकदम आएको थियो, त्यो कुरामा मान्छे एकदम सनसनीपूर्ण भएको छ नि बाहिर। यो केसमा हजुरले कसरी बुझ्नु भएको छ, यो कुरालाई कसरी लिनुहुन्छ भन्नुहोस्,
रवि लामिछानेजीले म प्रहरी चौकीभित्रै असुरक्षित छु भनेर भन्नुभएको कुरामा म विश्वास गर्छु।
कसरी
कसरी भने यो यही देश हो जुन देशमा यो गणतन्त्र ल्याउनका लागि कोही पनि यहाँ राजा मिनी राजा हुन पाउँदैन भन्नका लागि, कसैमाथि अनुसन्धान हुने कसैलाई नहुने त्यो राजावादी व्यवस्था अन्त्य गर्नुपर्छ भन्नका लागि जसले कलमको माध्यमबाट सङ्घर्ष गरिरहेको थियो एउटा पत्रकार, वरिष्ठ पत्रकार कृष्णसेन इच्छुक, त्यति बेलै प्रहरी हिरासतभित्र मारिएका कुरा हो। यही काठमाडौँ उपत्यकाभित्र एउटा प्रहरी हिरासतभित्र त्यति बेला चाहिँ गणतन्त्र ल्याउन इत्यादि कुनै के के का लागि होइन, पछि के के गरे तिनले होइन, सबभन्दा बढी चाहिँ मिनी राजा त तिनीहरू नै रहेछन् भन्ने पनि प्रमाणित भयो। तर यो व्यवस्था ल्याउनका लागि लडिरहेको एउटा मान्छे जुत्ताको तुनाले पासो लागेर मर्यो भन्ने बाहिर रिपोर्ट ल्याएर प्रहरी हिरासतभित्रै मारिएको त हो नि त। त्यो हुनसक्छ भने रवि लामिछानेका सवालमा तपाईँको खतरा हुन सक्दैन? हुनसक्छ। उहाँका लागि खतरा अझै छ भन्ने कुराको प्रमाण के पनि हो भने यदि यो सत्य हो भने रविजीको हिरासतमा रहँदाकै अवस्थामा फेसबुक लाइभ आएको छ भिडियो। जब कुनै हिरासतमा कुनै एउटा व्यक्ति फेसबुक लाइभ आउन सक्छ भने त्यो हिरासत सुरक्षित छैन भन्ने कुराको प्रमाण रवि लामिछानेजीको त्यो फेसबुक लाइभ हो। यसरी हेर्दाखेरि फेसबुक लाइभसम्म आउन सक्ने स्थिति जुन हिरासतमा छ त्यो एक्सेस हुँदैन कसैलाई पनि, अहिलेसम्म थिएन। यसले के देखाइरहेको छ भने आज उहाँ लाइभमा आउन सक्ने त्यहाँ जुन खुलापन छ भोलि उहाँकै विरुद्ध त्यो खुलापन प्रयोग हुन सक्छ। त्यसै कारण
उहाँ डराउनु पर्ने आवश्यकता देखियो?
यस कारण हुनसक्छ उहाँले परीक्षण गरेको होस्, म यहाँबाट यिनीहरूलाई च्यालेन्ज गरेर लाइभ गर्न सक्छु कि सक्दैन। सारा मान्छे कसैले क्वेसन त उठाएन, तर स्वागत नेपाल उठाउँछ, उसले क्वेसन उठाउँछ कि यो सुरक्षा प्रबन्ध के हो हिरासतभित्रको। यो अवस्थाले रवि लामिछानेलाई नै तपाईँको चाहिँ सुरक्षा खतरा छ भन्ने मान्छे म बाहेक अहिलेसम्म कसले बोलेको छ? यो बोल्ने मान्छेले त अब ए रवि लामिछानेको विरोध, उहाँको सुरक्षाको बारेमा चिन्ता लिइरहेको छु होइन, उहाँलाई भोलि भविष्यमा पनि लाग्न सक्ने धब्बा आज चाहिँ होइन क्लिन भएर जानुपर्छ है भनेर भन्ने कुरामा मैले बोलिरहेको छु। उहाँ मात्रै होइन, के यो उहाँको मात्रै विषय हो? अरूको ज्यान ज्यान होइन। त्यो नानी जो हाम्रो अस्मिता भन्ने हुनुहुन्छ उहाँको जीवन जीवन होइन, त्यो कणेलजीको जीवन जीवन होइन। उहाँहरूलाई न्याय चाहिँदैन, सबैका लागि न्याय चाहिन्छ। रवि लामिछानेका लागि न्याय मात्रै हुन्छ? न्याय त सबैका लागि हुन्छ नि त भन्ने कुरो त मेरो होइन, त्यो रविजीको पनि कुरा हो, मेरो मात्रै होइन, सबैको लागि न्याय भन्ने मान्छे हो नि त उहाँ। हो यसो भन्ने मान्छेका सवालमा त साँच्चै फ्यान हो भने त म जस्तो बोल्नु पऱ्यो नि त। अनि त्यो तपाईँ त्यो देखावटी फ्यान यो के हुन्छ भने यस्तो कुराले चाहिँ उहाँलाई नै बेफाइदा हुन्छ कि। अब यो सुरक्षा प्रहरी चौकीभित्र जुन छ यो विषय होइन, निकिताजीको विषय, म प्रष्ट छु यो विषयमा।
अन्तिममा जुन अब 10 दिनको लागि म्याद थप भइरहेछ अहिलेको समय, कति समयसम्म म्याद थप हुन सक्छ र त्यसपछि के हुन्छ जनतालाई बुझाइदिनु न।
यो चाहिँ के छ भने योभन्दा पहिला पनि अनुसन्धान प्रक्रिया सकिसकेपछि पनि 24-25 दिनसम्म प्रहरीले राखिरहने, दुःख दिइरहने, यस्तो अहिलेसम्म तपाईँको 15-16 दिनभन्दा अगाडि त अभियोग पत्र सामान्यतया यस्तो विषयमा कसैको गएकै छैन। हेर्नु, त्योभन्दा चाँडो आयो भने यो चाहिँ एक्सेप्सनल केस हुन्छ नेपालको। तर मेरो भनाइ यो होइन कि 15-16 दिन 24 दिनभन्दा घटी त मान्छेलाई लाँदै लाँदैन प्रहरीले 20 दिनभन्दा त। हेर्नु, त्यस्तो स्थिति छ अहिलेसम्मको।
अहिले यो केसमा कति दिन लाग्न सक्छ अनुसन्धान?
अब हेर्नु हो, यो विषयमा मैले योभन्दा अगाडि 24 दिन लाने गरेको, जबरजस्ती राख्ने गरेको कुरा नै अन्यायपूर्ण थियो।
थियो
अरूलाई अन्यायपूर्ण गरेको भएको हुनाले रविजीलाई पनि अन्यायपूर्ण ढङ्गले त्यो 24 दिन राख्नुपर्छ भनेर मैले भन्दिनँ, किनकि यो पूर्व अरूलाई भएको पनि अन्याय थियो। हेर्नुहोस्, अब अनुसन्धान सकिने बित्तिकै प्रहरी प्रतिवेदन तयार भइसकेपछि अभियोग पत्र तयार हुन्छ। त्यो अभियोग पत्र चाहिँ एउटा सेमी थेसिस हुन्छ। हेर्नुहोस्, यो सरकारी वकिलले सम्पूर्ण कुराहरू उठाउँदै लिएर आएर लेख्नुपर्ने हुन्छ, जो सर्वोच्च अदालतसम्म पनि त्यहाँ मिसिलमा पछि इतिहास बन्ने गरिकन फाइल संलग्न रहने अभिलेखालय छ त्यहाँ, त्यो आफ्नै उसको चाहिँ होइन अभिलेख एउटा ब्रान्च छ, त्यो ब्रान्चमा बस्ने त्यही हुन्छ। मुख्य चाहिँ त्यो अभियोग पत्र हुन्छ। त्यो उहाँहरूले तयार गर्नका लागि यो आइतबारसम्ममा यो सरकारी वकिलले गर्ने हो है, हामीले गर्ने होइन। फेरि सरकारी वकिलले अभियोग पत्र तयार गरिसकेको अहिलेसम्म छ भने आइतबार त सकिहाल्यो तपाईँको होइन। उहाँलाई चाहिँ पूर्वपक्षका लागि थुनामा राख्ने कि धरोटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने कि होइन, यो त एउटा चाहिँ तपाईँको निर्णय भइहाल्छ, अदालतले गरिहाल्छ। तर त्यति लामो समयसम्म चाहिँ कसैलाई पनि लानुहुन्न।
आइतबारसम्म आउने सम्भावना कतिको छ जस्तो लाग्छ?
रविजीलाई मात्रै पनि होइन। मलाई चाहिँ I don't have any information about what is going on under the inspection of attorney general, तपाईँको डिस्ट्रिक्ट एटर्नी होइन जो हुनुहुन्छ अहिले चितवनको, त्यहाँबाट के भएको छ थाहा छैन। अब जस्तो त्यो नहुने हो भने पनि फेरि अर्को कुनै हिसाबले होइन फिर्ता लिने हो भने महाधिवक्ताको कार्यालयसम्ममा यसको जानकारी आएको हुनुपर्छ कि। अब हो त्यसमा चाहिँ म इन्भल्भ छैन सरकारी वकिल।